साथीहरू, बुहारी सिरियलमा रामको जित र बिरजङ थापाले सोच्दै नसोचेको कुरा हार भइसकेको छ। जम्मा पाँचवटा मात्र मत ल्याएर हार भइसकेको छ। बिरजङ थापालाई चाहिँ आफ्नै कार्यकर्ता 15 जना आफ्नै आँगनमा बसेका कार्यकर्ताले सुद्धा पनि मत नदिएर जम्मा 5वटा मात्र मत पाइसकेका छन्। साथीहरू, तपाईँहरूलाई के लाग्छ? अब बिरजङ थापाको मनमा ठुलो डर पैदा भएको कुरा तपाईँहरूले अगाडिको एपिसोड हेरेर पनि थाहा पाइसक्नुभयो होला। अब रामले रामको गाउँमा साथीहरू फेरि पनि न्यायको 15 वर्ष अगाडिको जस्तै न्यायको बिगुल फुकिसकेका छन्। त्यस कारणले गर्दा अब जे हुन्छ रामले नै गर्छन् भन्ने कुरा थाहा पाइसक्नुभयो होला। अनि साथीहरू, यो एपिसोड सुरु भएको बेला चाहिँ हामीलाई यस्तो प्रकारको सिन देखाएको थियो कि साथीहरू रमेशलाई साथीहरू उम्मेदवारी फिर्ता गर भनेर 5 लाख रुपियाँ ल्याएर उम्मेदवारी फिर्ता गर्न भनेर पनि आएका थिए रमेशको घरमा। तर के गर्नु साथीहरू, मौन अवधि भइसकेको थियो। तर रमेशले भने राम साथीहरू जिउँदो छन् भन्ने कुरा थाहा पाइसकेपछि चाहिँ त्यो उम्मेदवारी दर्ता फिर्ता पनि लिएनन् र साथीहरू अन्तत रमेशले चुनाव जितेरै छाडे। जसलाई जे कुराको थाहा थियो त्यो कुरा भएर नै साथीहरू जहिले पनि सत्यको जित हुन्छ भनेको साथीहरू यही नै हो। जताबाट भए पनि रमेशले जिति नै हाले चुनाव। र साथीहरू बिरजङ थापा पक्षका बिरजङ थापा, विशाल, चण्डिका र निसु भने आधारभूत प्रमाणका कारणले गर्दा प्रहरीले आफ्नो नियन्त्रणमा लिएर जेलमा लगिसकेको छ। र बिरजङ थापाले हारको साथै साथीहरू त्यतिखेर चाहिँ रमेशको जितको शुभकामनासहित जित के अरे जित भएपछि लाउने नारासहित त्यसको घरमा आएर चाहिँ राम आएको देख्दा ऊ बिरजङ थापा पनि छक्क परेको दृश्य तपाईँहरूले पनि देखिसक्नुभयो होला। किनभने बिरजङ थापालाई लागिसकेको थियो कि साथीहरू राम त आफ्नै अगाडि इन्काउन्टर भएको कुरा, तर त्यो कुरा त्यसकै आँखाले धोका खानेछन् भनेर रमेशले भनेका थिए। त्यही कुरा सम्झँदै चाहिँ बिरजङ थापा चाहिँ छक्क परिरहेको थियो, यो कसरी सम्भव भयो, रामे त कसरी जिउँदो छस् भन्दा चाहिँ प्रहरीले भन्छन् कि म भन्छु भनेर चाहिँ साथीहरू सबै कुरो यथार्थ कुराहरू भन्छन्। किनभने बिरजङ थापालाई प्रहरी निरीक्षकले भन्छन् कि तपाईँ कुनै पनि अपराधीजन्य कार्य गर्नका लागि सहयोग हुनुहुन्छ भने म कुनै पनि राम्रो काम गर्ने मान्छेलाई पनि म पनि साथ दिन तयार छु भनेर भनेपछि साथीहरू बिरजङ थापा चकित हुन्छन् र आफ्नै अगाडि यसरी गोली हानेको दृश्यबाट मऱ्यो भन्ने मरेको देखेर पनि जिउँदो कसरी छ भनेर चाहिँ बिरजङ थापा अचम्म आफ्नै आँखाले धोका खाएको दृश्यले अचम्मित भएको कुरा पनि हामीलाई देखाएको थियो। र साथीहरू बिरजङ थापा र सबै र बिरजङ थापा, निसु अनि विशाल जेल पनि लगिसकेका छन्। र साथी जेल जानु अघि चाहिँ रामले के भनेका थिए भन्दाखेरिमा चाहिँ रामेलाई तैँले मलाई जेल हालेर के गर्छस् रामे, तर मलाई मेरो पार्टीले बचाउँछ पार्टीले भन्दाखेरि चाहिँ रामले भन्छन् कि साथीहरू तँ गलत छस्, तेरो पार्टी गलत होइन, म तैँले मलाई मरिसकेको भन्दाखेरि म कहाँ पुगेको थिएँ थाहा छ तँलाई भनेपछि म तेरो पार्टी अफिसमा पुगेको थिएँ, माथि सँगै पुगेको थिएँ, अब तँलाई तेरो पार्टीले पनि बचाउँदैन, किनभने तँ नै होस् गलत, सबै कुरा तेरो पार्टीले पनि त्यागिदिइसक्यो, हेर प्रमाण भनेर एउटा चेक जस्तो कागज पनि दिन्छन् साथीहरू। त्यसपछि चाहिँ बिरजङ थापाले केही बोल्न बाँच्नु भएर नै पक भन्दै त्यहाँबाट जेलतर्फ जान्छन्। र साथीहरू बुहारी सिरियलमा चाहिँ साथीहरू जे हुन्छ राम्रोकै लागि हुन्छ भने चाहिँ सबै कुराहरू मिलिसकेको छ। अब आउने सिरियलमा के हुन्छ त भन्ने विषयमा जानकारी पनि दिने नै छौँ साथीहरू, अन्त्यसम्म हेर्नुहोला। त्योभन्दा अगाडि चाहिँ साथीहरू त्यो एपिसोड नहेरेको भए तपाईँले एपिसोड गरेर हेर्न जरुरी हुन्छ, किनभने केही पनि बुझिँदैन भविष्यवाणी गर्नका लागि। तपाईँहरूलाई त्यसकै विषयमा थोरै क्लिप हेर्न सहित साथीहरू बुहारी सिरियलको रामको जित हुन लागेको अवसरमा बिरजङ थापाको घरमा के भएको थियो भन्ने विषयमा चुनावको मतपेटिका सुनिरहेका हुन्छन् साथीहरू।
प्राप्त भएको छ। जस अनुसार स्वतन्त्र उम्मेद्वार रमेश बोहराले 9995 मत ल्याएर विजयी हुनुभएको छ।
थाहै छैन बिचरा।
उहाँको निकटतम प्रतिद्वन्दी विशाल थापाले मात्र 5 मत प्राप्त गर्नुभएको छ।
रमेशको जित भन्न साथ चकित पर्छन् सबैजना साथीहरू।
यसपटक वीरजङ थापाको गढ मानिने रातमाटे गाउँपालिकामा स्वतन्त्र उम्मेद्वारले टाइगर मुक्ति मोर्चा पार्टीलाई पत्ता साफ गरेको छ।
अपराधीको हार हुनु नै सत्यको जित हुनु हो साथीहरू भनेको यही हो के।
टाइगर मुक्ति मोर्चाका उम्मेद्वार विशाल थापाको जमानत जफत भएको छ। हामीलाई भर्खरै अर्को मत परिणाम पनि प्राप्त भएको छ।
रिसले चुर परेका छन् साथीहरू, बिरजङ थापा देख्न सक्नुहुन्छ।
जस अनुसार टाइगर मुक्ति मोर्चाको गढ मानिएको केरुङ नगरपालिकामा पनि परिवर्तनशील पार्टीको प्यानल नै विजय भएको छ।
भिडियो नै फुटाल्छन्, रिसले चुर छन्,
घात भयो, ममाथि प्रतिघात भयो।
प्रतिकार भयो भनिरहेका छन्।
कसरी सम्भव भयो? कसरी?
असम्भव केही छैन बिरजङज्यू।
रामेको आवाज सुनेर हैरान छन् साथीहरू, रामको आवाज कसरी आउन सक्यो भनेर यिनीहरूलाई चाहिँ मरिसकेको कुरा थाहा भइसकेको छ, तर राम मरेका छैन भन्ने कुरा यिनीहरूलाई थाहा भएको छैन नि साथीहरू। त्यसै कारणले गर्दा राम देख्न सक्नुहुन्छ साथीहरू कस्तो अवस्थामा छ। रामले भित्री चलखेल धेरै गरेका कारण वीरजङ थापाले आफ्नै कार्यकर्ताबाट पनि मत गुमाउनु पर्ने अवस्था देखिएको थियो। जम्मा 5 मत ल्याएर
त यहाँ कसरी आइस?
तँ मेरो अन्त्य हेर्न आउन सक्छस्, म तेरो अन्त्य हेर्न आउन सक्दिनँ होला।
र रामले दिएको उजुरीको आधारमा
प्रमाणका आधारमा चाहिँ पक्राउ गर्न लागिरहेको छ, तर डरले चुर छन् साथीहरू।
वीरजङ, विशाल, चण्डिका र निशालाई नियन्त्रणमा लिइन्छ।
मुख हेराहेर गर्छन् कसको पालो आउँछ भनेर के साथीहरू, तर निसुको पालो आउँछ। साथीहरू तपाईँहरूले यो भिडियो क्लिप हेरेर पनि थाहा पाइसक्नुभयो होला कि साथीहरू वीरजङ थापा र विशालको भने पत्ता साफ भएको कुरा। अब आउने सिरियलमा भने सबै गाउँको लागि न्यायको हित हुने गरी काम गर्नेछन् साथीहरू। वीरजङ के अरे रमेश र रामले साथीहरू, रमेश र रामको एकदम साथीहरू अबदेखि जहिले नै न्यायको जित हुनेछ भन्ने लागिरहेको छ। अब आउने एपिसोडमा भने वीरजङ थापाको भने पार्टीबाट पनि मुक्त भएका छन् भने गाउँबाट अपराधी जन्य कार्यबाट सबैबाट मुक्त भएर जेल प्रस्थान भएको कुरा तपाईँहरूले एपिसोड हेरेर पनि थाहा पाइसक्नुभयो होला साथीहरू। अब आउने एपिसोडमा भने साथीहरू रमेशले र रामले गाउँको हितमा एकदम हितग्राही काम गर्नेछन् र देश र गाउँको लागि मात्र काम गर्नेछन् साथीहरू, र आफ्नो स्वार्थका लागि केही पनि गर्ने छैनन् भन्ने मलाई लागिरहेको छ। अब आउने एपिसोडमा भने साथीहरू सबै कुराहरू मिल्नेछ, सबै बुहारी सिरियलमा सबै कुरा मिलिसकेको छ र मिल्ने पनि छ साथीहरू। अब गाउँ र देशका लागि मात्र काम गर्ने छन् भन्ने मलाई लागिरहेको छ। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न पनि नबिर्सनु होला है त।